उहाँ रुनु भएको थियो कि।
हजुर।
त्यो दिनदेखि चाहिँ उहाँले चाहिँ मन जित्यो कि, अरूको मात्रै नभएर मेरो मात्रै नभएर सारा नेपालीहरूको चाहिँ मन जितेको छ। किनभने रुई रुई काम गर्ने नेतृत्व अथवा मेयर नेता या कुनै पनि नेतृत्व गरेको हामीले नेता पाउँदैन होइन। त्यो भएर मेरो र हाम्रो आग्रह 84मा नि उठ्नु होला, तपाईँको जित पक्का छ। समय मिलेछ भने साथ दिनु म पनि आउने नै छु त्यतिखेर पनि, र हरेक समय पनि मिल्ने साथै म आउने नै छु। र हरेक ठाउँमा के अरे जाति भड्कायो, यसो गरो त्यसो गरो भन्नेहरूलाई चाहिँ के भन्छु भने अन्तिममा तपाईँहरूले त्यो नभन्नुहोस्, तपाईँहरूले त्यो नबुझ्नुहोस्, समाज मिलाएर लानु भएको छ होइन। कोहीले छेत्री, कोहीले बाहुन, कोहीले तामाङ, कोहीले शेर्पा, कोहीले राई लिम्बू भनेर भन्छ नि, त्यो एकदम गल्ती बोल्नु भएको। नमस्ते, मेरो चाहिँ सन्तोष मोक्तान हो।
हजुर, कहाँबाट तपाईँ खास?
हजुर, मेरो जन्म ठाउँ चाहिँ भोजपुर तिम्मा दुई खम्बुखा हो पहिला, अहिले कर्मथलो चाहिँ काठमाडौँ।
हजुर। हजुर।
अब मरणथलो चाहिँ कता हुन्छ थाहा छैन होइन, न यतै धरानतिर हुने हो या कहाँ हुने हो कसैले देख्दैन।
हजुर।
म अहिले काठमाडौँ बस्छु।
आज अब काठमाडौँदेखि हिजै आउनुभयो होला होइन?
हजुर। हजुर, अस्तिको दिन आएको।
अस्तिको दिन आउनुभएको, फ्लाइटमा आउनुभएको।
हजुर, हजुर, फ्लाइटमा।
खास धरान चाहिँ के को लागि आउनुभयो?
खास धरान चाहिँ म पाइप तान्नुकै लागि आएको, अरू केही काम थिएन।
ए, कोकाको पाइप तान्नको लागि।
हजुर, कोका टूको पाइप तान्नुलाई नै आएको फ्लाइटमा, भ्याउँदिनँ भनेर फ्लाइटमा आएको। अब किनभनेदेखि एकदम सबैले गर्दाखेरि एकदम रहर के, अनि ल छिटो जाने भनेर अब समय पनि कुनै बेला अभाव हुन्छ होइन, समयको अभावले गर्दा पनि फ्लाइटमा आउनु परेको त्यो।
हजुर। हजुर, भनेपछि धरानमा श्रमदान गर्नको लागि तपाईँ फ्लाइटमा आउनुभयो, त्यो पनि कोकाको पाइप तान्नको लागि।
हजुर, रहरले, हजुर हजुर, रहरले, हजुर।
तपाईँको धरानमा चाहिँ पहिलोचोटि हो कि यो श्रमदानको लागि आउँदै हुनुहुन्छ अथवा योभन्दा अगाडि पनि आउनुभयो?
श्रमदानको लागि सायद म पहिलोचोटि नै हो आएको, आउन त म पहिला पनि आएको होइन, यसो डुलघुमको लागि होइन आइयो भनौँ त्यतिखेर चाहिँ।
हजुर।
अलिअलि त पहिला मैले माथि उसमा नै गरेको, तर त्यसलाई त अब खासै महत्त्व भएन। तर मेन कुरो चाहिँ यो कोका टूको पाइप तान्ने भनेर महत्त्व लिएर नै म चाहिँ आएको हो।
हजुर।
तर समयवश साथ दिएन समयले होइन, कार्यक्रमहरू यता अब धरान डे होइन, अब के अब शुभ र्यालीहरू पर्ने भएकोले गर्दाखेरि अलिकति मलाई नमिठो चाहिँ लागेको छ, पाइप तान्नु पाइएन। त्यस बखत कुनै कामहरू गरेर जानु पर्ला रहरमा आएर।
भनेपछि आज पाइप तान्न नपाउँदाखेरि तपाईँ दुखी हुनुहुन्छ?
हजुर, धेरै ठुलो दुखी। अब हर्क साम्पाङ भेटायो त्यसमा खुसी है, तर पाइप तान्न नपाउँदा चाहिँ त्यो काम गर्न आएकोले गर्दाखेरि त्यही काम गर्न नपाउँदा चाहिँ दुखी नै छु।
हजुर। हजुर, ठ्याक्कै।
तर अरू काम गरेर मन खुसी बनाएर जानेछु धरानको।
आज ठ्याक्कै अब धरानको उत्सव 124औँ होइन, धरानको जन्मोत्सव 124औँ वर्ष पुगेको छ होइन?
हजुर हजुर हजुर, रहेछ। हजुर
त्यो कार्यक्रमले गर्दाखेरि कोकाको श्रमदान आज आउन सकेको छैन।
हजुर
तपाईँ आजै कोकाको पाइप तान्नको लागि, श्रमदान गर्नको लागि जान आउनुभएको मान्छे होइन, आज नहुँदाखेरि त्यो हिसाबले पनि तपाईँ दुखी हुनुहुन्छ।
हजुर, एकदम इच्छुक। हजुर हजुर, अलिकति
मेयर साहबलाई भेट्नुभयो?
हजुर भेट्यो, यसो थोरै गफसफ गऱ्यो। अनि अब म यस्तो यस्तो गर्न लागेको थिएँ श्रमदान गर्नुलाई भने अब नेक्स्ट टाइम, अब आज अब भएन भन्नुभयो होइन, थोरै बोलियो। अब मेरो भतिज झन् हिजो बेलुकादेखि म भएको छ भनेर सँगसँगै आएर मेरो सरले बोलाएर मेरो साहबले छेउमा लिएर यसो सँगै बस्यो, अब देख्यो होइन।
हजुर। भतिजको नाम चाहिँ, हजुरको नाम भनिदिनुहोस् न नानी।
साह्रो भन न।
सञ्जय तामाङ।
सञ्जय तामाङ।
सञ्जय तामाङ है।
सञ्जय तामाङ।
हजुर।
हजुर, म त बडासँगै सुत्छु भनेर बिहानै जान्छु म त भनेको थिएँ नि त, अनि बिहानै जानुहुन्छ होला भनेर अनि बडासँगै सुत्ने भनेर अनि मसँगै, अनि म साथसाथै उठ्यो फेरि।
हजुर। बुढो है।
हजुर, नानीहरूलाई पनि उहाँप्रतिको चाहिँ कस्तो जिज्ञासा भयो भने ओ कस्तो हो के हो यो कुरा चाहिँ जान्नु पाए हुन्थ्यो भन्ने खालको चाहिँ उहाँहरूको चाहिँ भित्रीदेखि नै इच्छा शक्ति चाहिँ उहाँले नै सबैलाई जगाइदिनु भयो कि होइन।
हजुर। अब हजुरलाई पटक पटक धरानमा तानिराखेको छ धरानले,
हजुर हजुर
के छ र के कारणले चाहिँ तपाईँलाई तान्छ काठमाडौँदेखि पटक पटक तपाईँलाई धरानमा, अलिकति यो पनि भनिदिनुहोस् न।
हजुर, पहिला कुरा चाहिँ हर्क मेयर साहब हर्क साम्पाङ आएदेखि नै धरानमा हरेक कुराहरू चाहिँ राम्रो भएको छ।
हजुर।
सरसफाइ अनि यो के भन्छ सुशासन होइन देखि लिएर सुरक्षित हरेक चिजमा होइन। र पहिला पहिला त अब ए त्यहाँ त यस्तो लाउरे बस्छ अरे, लाउरेको छोराहरूले यस्तो खाएर मातेर हिँड्छ अरे, कुट्छ अरे भन्ने हल्ला पनि हुन्थ्यो नि। हामी अलिक 12-15 वर्षको उमेर हुँदाखेरि चाहिँ सुनेको हामीले पनि त्यतिखेर थाहा थिएन हामीलाई पनि।
हजुर
अनि मलाई चाहिँ अहिले चाहिँ किनभने धरान पहिलाभन्दा र अरू नगरपालिका गाउँपालिका भन्दा धेरै डेभलप विकास भइसकेको छ कि। उता 50 भएको छ भने यहाँ 100 भएको छ। किन भन्नुहुन्छ भने श्रमदानले आदि भएको छ नि त, बजेटले आदि भएको छ होइन।
हजुर
त्यो भएर मलाई चाहिँ धरान चाहिँ एकदम अहिले चाहिँ सुशासन, राम्रो नेतृत्व, हरेक ठाउँमा अब सरसफाइ होइन, हरेक ठाउँमा मान्छेहरू पनि धेरै मनकारीहरू होइन, धेरै साथीभाइहरू भइसके पनि होइन।
हजुर।
अब हजुरहरू भनौँ होइन, अरू दाजुभाइ दिदीबहिनीहरू भनौँ, किनभने हामीले भिडियो हेरेरै सबै चिन्ने मौका पाइयो नि त होइन। अनि त्यो आधारले र मलाई चाहिँ धरान चाहिँ एकदम पहिलाभन्दा धेरै राम्रो लाग्छ। अब धरान बिस्तारै बिस्तारै म पनि यतै फर्किन्छु होला सायद, किनभने मन लाग्दैछ अब चाहिँ।
बिस्तारै बिस्तारै
अब उता हजुर हजुर धरानले बिस्तारै बिस्तारै तान्दैछ, अब बिस्तारै बिस्तारै मन तान्दैछ, अब ज्यानै पनि
धरानले तान्दैछ। हजुर, यतै
यतै अब तान्छ होला बिस्तारै बिस्तारै। अब कर्मथलो त अब त्यता भए, जन्मथलो कता भयो, मरणथलो कता हुन्छ थाहा हुन्न भोलि होइन। त्यही हो नि मलाई पनि जे होस् यतै कहिलेकाहीँ चाहिँ आउँ कि जस्तो लाग्छ, फर्क्यौँ कि जस्तो लाग्छ।
धरानमा आफ्नो आफन्तहरू पनि हुनुहुन्छ?
हजुर हुनुहुन्छ, मेरो काका हुनुहुन्छ देवी गाउँमै, कान्छा काका हुनुहुन्छ,
धरानमा आफ्नो आफन्तहरू पनि हुनुहुन्छ? ए ए ए त्यसो भने त सजिलो भयो।
दाइ हुनुहुन्छ, मेरो आफ्नै कान्छा भाइको छोरो हो, म जेठा उहाँ कान्छा।
ए ए ए उसो भए त तपाईँलाई यहाँ आउनलाई सजिलो पनि भयो है।
सजिलो छ, सजिलो छ। आफ्ना आफन्तहरू हुनुहुन्छ, आफ्नो आफन्तहरू धेरै हुनुहुन्छ यहाँ।
अब के गर्नुहुन्छ त आज श्रमदानको लागि तपाईँ आउनु भएको, कोकाकै पाइप बोक्नु भनेर आउनुभयो,
हजुर हजुर, मेरो मेन उद्देश्य नै त्यही।
तपाईँको काँध त आज खाली हुने भयो, अब के गर्नुहुन्छ?
हजुर, अब आज कता र्याली पनि भन्दै हुनुहुन्छ, अब त्यता सहभागी हुन्छु होला, त्यता भएन भने पार्कतिर जान्छु, हजुर घुम्न जान्छु।
हजुर, घुम्न जानुहुन्छ?
र अब काम नभएपछि सायद अब फर्किन्छु होला, किनभने पर्सि मङ्गलबार पनि नहुने भयो।
ए
अब मङ्गलबार पनि नहुने भएपछि अब यता धेरै दिन बसेर पनि त्यति समस्याको हल नहोला होइन।
हजुर
मैले धेरै टाइमहरू मिलाएर आएको छु, एक दिन भए पनि तानेर मेरो रहर पुरा गरेर आउँछु भनेर आएको।
हजुर।
अब गाडीमा आयो भने त भोलिपल्ट काममा जानुपर्छ, गाह्रो हुन्छ होइन। त्यो भएर फ्लाइट आयो भने त अब आराम हुन्छ नि त। त्यो भएर र हर्क साम्पाङको विकास र हर्क साम्पाङको लक्ष्य अथवा भिजन देखेरै म चाहिँ फ्लाइटमा आएको उहाँलाई सहयोग गर्नलाई। उहाँलाई सहयोग गर्नु नै धरानी जनतालाई नै सहयोग गर्नु हो। यदि भोलि आफू आइयो भने पनि अथवा यहाँ आउँदाखेरि त्यो पानी खाइन्छ नि त होइन। त्यो भएर पनि मलाई चाहिँ एकदम यो पाइप तान्ने चाहिँ मन थियो। त्यही भएर पनि मेरो पहिलो उद्देश्य नै त्यही हो। त्यसैको लागि चाहिँ म पनि आएको।
कहिलेदेखि हजुरलाई चाहिँ अब हर्क साम्पाङलाई सघाउनुपर्छ, धरान जानुपर्छ भन्ने चाहिँ लाग्यो? जस्तो उहाँ निर्वाचित भइसकेपछि पछाडिको कुरा।
उहाँ जुन दिन एक दिन म सम्झिन्छु, हजुरकै भिडियोबाट मैले देखेको यो पक्वा खोलाकै पाइप तान्दा होला सायद होइन, उहाँ रुनु भएको थियो कि।
हजुर हजुर।
त्यो दिनदेखि चाहिँ उहाँले चाहिँ मन जित्यो कि, अरूको मात्रै नभएर मेरो मात्रै नभएर सारा नेपालीहरूको चाहिँ मन जितेको छ। किनभने रुई रुई काम गर्ने नेतृत्व अथवा मेयर नेता या कुनै पनि नेतृत्व गरेको हामीले नेता पाउँदैन होइन। त्यो भएर ए यो मान्छेको त यस्तो आँटमा रहेछ, भ्रष्ट नगर्ने होइन, कमिसनखोरी नगर्ने, हरेक कुरामा चाहिँ प्रत्यक्ष होइन, उहाँको एकदम राम्रो भिजन देखेर नै मैले चाहिँ उहाँको राम्रो सोचाइ देखेर नै ए गर्नुपर्छ, गर्नुपर्ने रहेछ भनेर चाहिँ त्यहाँदेखि चाहिँ मलाई नि हुटुटी जाएको। त्यहाँदेखि नै म पूर्वमा फर्किन थालेँ हो। र धरान कहिलेकाहीँ कहिलेकाहीँ आउँछु, आउँदाखेरि केही सहयोगहरू गरेर जान्छु, यसो श्रमदान भयो भने केही भयो भने।
हजुर हजुर। जस्तो उहाँ रुनुहुन्छ भनेर भन्नुभयो नि तपाईँले, त्यति बेलादेखि चाहिँ मेरो मन उहाँले जित्यो भन्नु।
हजुर हजुर, त्यो भावुकपनदेखि चाहिँ एकदमै मलाई पनि त्यस्तो भयो कि।
तर मान्छेले यो जनताको सेन्टिमेन्ट लिनको लागि पनि हर्क साम्पाङले त्यो नक्कल गरेको हो, स्टन्ट गरेको हो भनेर पनि भन्छन् नि त फेरि।
हजुर होइन, त्यो चाहिँ हजुर, त्यो चाहिँ मलाई के लाग्छ भने जुन पहिला खाइ पाइ ल्याएको थियो रस होइन, त्यो रस चाहिँ हर्क साम्पाङले बन्द गरिदियो।
तपाईँलाई त्यस्तो लाग्छ?
त्यो रस खान नपाउनेहरू हो विरोध गर्ने होइन। अस्ति पनि एउटा होइन धेरै छ त्यस्तो होइन।
हजुर।
अनि यस्तो धेरै विरोधहरू भए। अनि मलाई चाहिँ कस्तो लाग्यो भने अब म नि समय मिलाएर त्यहाँ श्रमदान गर्न जान्छु भन्ने चाहिँ मलाई पनि त्यो भयो। किनभने विरोध गर्ने मान्छे पनि छ भने सपोर्ट गर्ने मान्छे नि छ नि उसलाई होइन। त्यो भनेर म फ्लाइटमा आएँ भने उसलाई सहयोग गर्न साथ दिनलाई आएँ भने के अरे उसको कामको लागि सहयोग दिनुलाई आएँ भने तपाईँ विरोधीहरूको मान्छे पनि को को हुनुहुन्छ, विरोध गर्नलाई हेलिकप्टर चढेर धरान आउनु भन्ने आग्रह गर्छु म। किनभने हरेक नेपालीले हर्क साम्पाङ चिनेको छ, बालेन शाह चिनेको छ होइन। बालेन शाह कस्तो हो होइन, हर्क साम्पाङ कस्तो हो, कारण देऊ भन्यो भने कारण दिनु सक्ने नेपालीहरू भइसकेको छ नि त।
हजुर।
अब अरू नगरपालिका अरू गाउँपालिका को मेयर अथवा उपमेयर अध्यक्षले के गर्यो भनेर कारण दियो भन्ने हामीलाई थाहा छैन। र धरानको 4 को वडा अध्यक्ष नि मलाई एकदम मनपर्छ, उहाँको पनि धेरै कामहरू म हेर्छु होइन।
हजुर।
उहाँको पनि के कारणले वडा नम्बर 4 को अध्यक्ष धनबहादुर राई चाहिँ चर्चित छ भन्दा कारण देऊ भन्यो भने दिन सक्छ, हरेक नेपाली जनताहरूले दिन सक्छ।
हजुर।
किनभने उहाँले पनि हर्क साम्पाङकै शैलीमा काम गर्यो होइन, हर्क साम्पाङकै शैली पक्रिरहेछ। र भोलिको दिनमा पनि मेरो चाहिँ आग्रह, अब यो 84 भनेर हरेक कुराहरू पछि लागेको छ मान्छेहरू होइन, नेताहरूदेखि लिएर हरेक राजनीतिक विज्ञहरू पनि छ। फेरि पनि हाम्रो मेयर साहबले धनबहादुर राईले चाहिँ नेतृत्व लिनुपर्छ है डबल। किनभने अहिले सुरु गरेको काम 10 वर्षमा चाहिँ जति सक्ने सक्नुहुन्छ। किनभने 5 वर्षमा त कति स्टार्ट गरेछ नि, जस्तै कोसीको पानी अब हर्क साम्पाङले स्टार्ट गर्यो भने भोलि गएर अर्को नेतृत्व आयो भने त तुइनु सक्छ कि भा ढिलो हुन्छ कि होइन। त्यसमा पनि त हरेक हामी नेपाली जनतालाई चाहिँ, धरानेलाई मात्रै होइन, हरेक हामी नेपाली जनतालाई चाहिँ भा के गर्छ भन्ने चाहिँ शङ्का लागिरहेछ। अब उहाँकै पालोमा आयो भने त ओहो गऱ्यो भन्थ्यो नि त होइन, तर गर्नु दिँदैन कि उहाँको पालोमा चाहिँ भन्ने मलाई चाहिँ लाग्छ है। मेरो व्यक्तिगत हिसाबले धराने जनता के अरे धरानको मेयर साहब हर्क साम्पाङ एकदमै ठिक लाग्छ सबैभन्दा त। किनभने हर्क साम्पाङको लक्ष्य र भिजनलाई नै म साथ दिन्छु कि, किनभने उहाँको लक्ष्य र भिजनले नै हामी यो बाटो गइयो नि त है। नगरे केही हुन्छ त? हामीले कुनै पनि चिज उमार्नु पऱ्यो भने त्यसलाई खन्नु पऱ्यो, जोत्नु पऱ्यो है, पानी लाउनु पऱ्यो होइन। अन्त रोपेपछि त बिउ भएर चाहिँ फलेर हामीले खान्छौँ नि त होइन। कामै नगरे या श्रमै नगरे त केही पनि हामीले पाउँदैन। श्रम गरे फेरि श्रमको मूल्य पनि पाउँछ नि त होइन। श्रम नगरे हामीले कसैले 2 पैसा दिन्छ त? दिँदैन, श्रमै गर्नुपर्छ। भनेपछि श्रम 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 भनेर उहाँले चाहिँ शब्दमै त्यसरी उच्चारण गर्नुभएको चाहिँ मलाई धेरै खुसी लाग्छ कि।
जस्तो उहाँका धेरै अभियानहरू छन् होइन, ती अभियानमध्ये चाहिँ अझ तपाईँलाई चाहिँ टच गर्ने अभियान चाहिँ कुन जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर हजुर। सबैभन्दा ठुलो अभियान चाहिँ अक्सिजन पछाडिको पानीको अभियान धेरै राम्रो, किनभने पानी हामीले 5 मिनट खाएन भने हाम्रो शरीर कमजोर हुन्छ। र दोस्रो कुरो उहाँको अभियान भनेको यो उद्योग खोल्ने अभियान साह्रै मलाई मनपर्छ।
उत्पादनमा लानुपर्छ।
किनभने हामी जस्तो नेपाली उद्योग नेताहरूले बेचेर खाएरै गरिब भयो नि त होइन। अब हामीले काम पाउँदैन नि त। अब त्यहाँ उद्योगहरू बनाउनु हुँदैछ, त्यहाँनिर अब दुई चारजनाले काम भनौँ न 200-400ले काम पायो भने पनि होइन, ऊ 200-400 400 मान्छेले सबै उद्योगमा काम पायो भने 400 परिवारको भनौँ जीवन आर्जन त भयो नि त होइन। जीवन आर्जन हुँदा हुँदै पनि एक परिवार बराबर 3 जना छ भने होइन, कतिजनाले चाहिँ त्यहाँनिर राम्रोसँग खान बस्न पायो त होइन। त्यो गन्ती गर्दाखेरि कतिजनालाई रोजगार दियो भन्नेमा पुग्छ नि त, त्यहाँ त डबल त्रिपल गयो नि त होइन।
हजुर।
अनि मलाई उहाँको औद्योगिक क्षेत्र खोल्ने अनि यो पानी खुवाउने अभियान चाहिँ साह्रै राम्रो।
हजुर।
र सरसफाइ, स्वास्थ्यको लागि हाम्रो सरसफाइ पनि महत्त्वपूर्ण हो नि त होइन। सरसफाइ गर्नु सकेन भने त्यही हाम्रो फोहोरले नै गर्दा नै हामी चाहिँ बिरामी हुन सक्छौँ, स्वास्थ्य अझै अब नाजुक हुन्छ, काम गर्नु सकिँदैन होइन। मलाई उहाँको हरेक कुराहरू मनपर्छ। कसैले भन्छ यस्तो बोल्यो त्यस्तो बोल्यो होइन, तर मलाई चाहिँ एकदम सही लाग्छ। गर्ने मान्छेले बोल्छ, नगर्ने मान्छेले हाँजी हजुर भन्छ होइन, गर्ने मान्छेले म हो भनेर भन्छ नि त होइन। मैले हिजो अस्ति बगरकोट 15 को साथी अनलाइन राजु सरको भिडियो हेरेको थिएँ।
ए अँ।
त्यहाँनिर एउटा पहेँलो पहेँलो कपडा लाउनु भएको छ एउटा बहिनी, अब त्यो सबै त नभनौँ होइन। मलाई पनि त्यस्तो यस्तो त्यस्तो यो त्यो भन्नु त मलाई पनि ठिक लाग्दैन। मैले सानो बच्चादेखि नै सबै जातिमा चाहिँ हुलमुल भएर हुर्केको मान्छे हो होइन। त्यो भएर उहाँले अलिक केही विरोध गरिराख्नु भएको थियो कि ल्यायो भन्छ, कहाँ ल्यायो पानी, हामीले पाएको छैन, चैत वैशाखमा सुक्छ, एक दिन पाइप तान्नु जानुहोस् तपाईँ। अनि हर्क साम्पाङले पाइप तानेर पानी खुवाइरहेको कतिले देखेको छ, कतिले देखेको छैन। तर उहाँ बहिनी हुनुहुँदो रहेछ, नानी बोक्नु भएको छ, त्यो नानी बोकेर त्यस्तो झुट कुरा बोल्दाखेरि पाप लाग्छ। त्यो नानी बोकेर त्यस्तो झुट कुरा नगर्नुहोस्, मेरो आग्रह चाहिँ होइन। मैले अस्ति भिडियो हेरिरहेको थिएँ, त्यस्तो अन्धोपनको विरोध नगर्नु हामीले, किनभने अरूले राम्ररी देखेको छ। एक दिन उहाँलाई पनि त्यो बहिनी होला, एक दिन टाइम मिलाएर पाइप तान्नु जानुहोस्, कस्तो हुन्छ, अनि हजुरले पनि पानी कसरी आउँछ भन्ने कुरो मिलाएर दियो दिएन भन्ने कुरो सम्झिनुहुन्छ भनेर उहाँलाई चाहिँ धेरै आग्रह गर्न चाहन्छु।
मेयर साहबले भनि पनि राख्नु भएको छ नि त, मैले प्रशस्त पानी त ल्याउन सकेको छुइनँ उहाँले भनिरहनु भएको छ होइन।
हजुर हो नि हो, हजुर हजुर
मैले अघिल्लो वर्षभन्दा अलिक पानी पुगिरहेछ तर प्रशस्त छैन भनेर उहाँले भनिरहनु भएको छ इमान्दार साथ होइन।
हजुर हजुर हजुर।
र तपाईँ भोजपुर होइन त?
मेरो जन्म ठाउँ चाहिँ भोजपुर 3 मा 2 खम्बुका हो।
खम्बु।
अहिले त ट्याम्के मयौँ गाउँपालिका बनेको छ।
ए हजुर, हजुरको गाउँपालिकाको प्रमुखहरूको काम तपाईँले हेरिराख्नु भएको छ?
हजुर होइन, म धेरै समयदेखि काठमाडौँ बसेको छु, त्यो भएर त्यति थाहा छैन।
ए त्यो हेर्नु भएको छैन।
हजुर, मेरो जन्म ठाउँ चाहिँ त्यहाँ हो।
भनेपछि यो धरानलाई चाहिँ तपाईँले नजिकबाट हेरिराख्नु भएको छ, त्यो पनि मिडियाको मार्फतबाट होइन?
एकदम एकदम हजुर। म के अरे व्यक्तिगतबाट पनि, मिडियाबाट पनि, अथवा म आएर पनि नजिकै हेरिरहेको छु। हजुरसँग त मेरो पहिलो भेटघाट हो, उहाँ सरसँग दोस्रो भेटघाट हो।
हजुर, हो, हजुर।
म त्यो हेर्नको लागि पनि आउँछु र हजुरको मिडियाहरूबाट एकदम नजिक चाहिँ हामीले पाउँछौँ हरेक चिज। अब त यो समाचारहरू नै धेरै कम्ती हेर्न थालियो कि, किनभने धरानको आहो आज के हुँदैछ, शनिबार आएको हो, आज कति हजार मान्छे आयो होइन, के अरे कति पाइप तानु, कस्तो अप्ठ्यारो छ कि भिड पर कस्तोमा पाइप तानु, मलाई त्यही हुन्छ।
अरू हजुर, हजुर, हजुर।
म अलिकति कम्ती सुत्छु होइन, अनि बिहानै उठेर पनि त्यही, बेलुका कामबाट आएर पनि म प्रायः त्यही हेर्छु।
भनेपछि तपाईँ उठ्नुभन्दा उठिसकेपछि पनि हेर्नुहुन्छ, सुत्नुभन्दा अगाडि पनि धरानकै समाचारसँग धरानसँग नजिक भएर तपाईँ चाहिँ है।
हजुर त्यही हेर्छु, सुत्नुभन्दा अगाडि पनि त्यही हेरेर सुत्छु म। हजुर एकदम नजिक छु म। हजुर
अघि पनि भनिसक्नु भएको छ तपाईँले धरान पहिलाभन्दा अहिले धेरै फरक पाउनु भएको छ भन्नुभएको छ हजुरले होइन?
धेरै, हजुर धेरै, मैले पहिला पनि आएको थिएँ, म धेरै फरक पाउँछु म।
र पहिलाको नेतृत्व नजिकबाट हेरिराखेकोले मैले सोधेँ तपाईँलाई, पहिलाको नेतृत्वहरूले गरेको काम र हर्क साम्पाङ मेयर अहिले भइसकेपछि गरेको काममा तुलनात्मक रूपमा कस्तो पाउनु भएको छ?
हजुर हजुर। तुलनात्मक रूपमा यस्तो तुलना गर्ने हो भने त पहिलाको त लगभग लगभग सायद जिरो जिरो जस्तो लाग्छ मलाई। किन भन्नुहुन्छ भने अब किन जिरो भयो भन्ने कारण पनि होला होइन। त्यसमा अहिलेको मेयर साहबले भनेको सबै समाज मिलाएर गरौँ भनेर चाहिँ थाल्नुभएको विकास अथवा श्रम होइन, त्यहाँबाट विकास भएको छ। एउटा बजेटको हिसाब छ। पहिलाको जनप्रतिनिधिले चाहिँ बजेट ल्याउने, अनि त्यो पनि बाँडफाँड कति सर्वे गर्ने, कति के अरे ऊ डिपिआर गर्ने, कति खर्च गर्ने, कति खाने, अन्तिममा गएर चाहिँ कति पाउँछ होइन, त्यो पनि काम कति भयो भन्ने पनि अड्कल हामीले पाउँथेन, केही पाउँथ्यो पाउँथेन। अहिले त के छ, यति काम भयो, ओके, यति खर्च भयो नि भयो, किनभने प्रत्यक्ष हामीले जान्नु पाएको छौँ नि त। तुलना चाहिँ यसरी हामीले मिडिया मार्फत राम्रोसँग पाएको छौँ। तर पहिलाको तुलनामा चाहिँ हामीले लगभग धराने जनता या हामी नेपालीहरूले लगभग जिरो नै हो। हुन त धेरै मेयरहरू आउनुभएछ, मैले पनि हेर्छु होइन, उहाँहरूले यति गरे त्यति गरे भन्नुभएको थियो होइन।
हजुर।
अनि पहिलाको मेयरले पनि म निस्किँदाखेरि यति लाखको पाइप थियो त्यो खै भन्नेहरू पनि मैले सुनेको थिएँ होइन। तर उसले नि अब यति लाखको पाइप, यति पिस थियो, यति थियो, यहाँ थियो, यहाँबाट खरिद गरेको, अहिले जस्तो प्रत्यक्ष प्रमाणित गर्नु सक्नु भएन नि त होइन, हो कि होइन नि होइन। त्यस्तो कुरामा हामी जनता चाहिँ भुल पर्यो। तर अहिले भनेको चाहिँ प्रत्यक्ष पहिलाको र अहिलेको तुलनामा 1000 तलमाथि हो, 1000 तलमाथि हो। तुलना त गर्नै सकिँदैन पहिलाको, अहिलेको तुलना गर्न सकिन्छ, हामीले जस्तोले पनि गर्न सक्छ, अहिले देख्न सक्छौँ नि त, जान्न सक्यो।
हो, अहिले हामी देख्न सक्छौँ भनेको।
नगरपालिकाको प्रमुखको काम कतिसम्म हुँदो रहेछ भन्ने हामीले जान्यौँ नि त। अब पहिला हामीलाई के थियो त, केही थाहा थिएन। सर भन्यो जाँदाखेरि ल भोलि अरे भोलि अरे, हप्ता दिन कुर्दा पनि पाउँथेन नि त होइन। अहिले त फ्याट्टाको काम फ्याट्टै भइहाल्छ एकैछिनमा। काम गरे मेयर साहबले काम गरेको नि मैले हेरिरहेको छु कि।
हजुर।
कति छिटो गर्नुहुन्छ होइन।
टेबलमा बसेर काम गरेको देख्नुहुन्छ, जङ्गलमा गएर काम गरेको देख्नुहुन्छ।
ए उभिएकोलाई, बसेकोलाई नि उभिएकोलाई, किनभने उभिएकोलाई गाह्रो हुन्छ नि।
हजुर। हजुर।
त्यति दयालु मन भएको र त्यति मर्म बुझ्ने मान्छे सायद यो कलियुगमा छैन होला, मलाई चाहिँ त्यस्तो लाग्छ, कलियुगमा छैन होला।
है।
मान्छेले भगवान्लाई प्रार्थना गर्छ, भगवान्लाई सोच्छ, लु मलाई यस्तो आपद पऱ्यो भगवान् बचाइदियो भन्छ, तर बचाउने त होइन नि। समस्याको समाधान त अब कुनै न कुनै आफूले नै उपाय गर्ने होला नि त होइन। अनि सरले चाहिँ ठ्याक्कै आफूले उपाय गरेर होइन, आफूले सोचेर हो उसलाई गाह्रो छ, यो ठाउँमा यो जनतालाई गाह्रो छ भनेर चाहिँ ठ्याक्कै देख्नुहुन्छ कि, त्यो साह्रै खुसी लाग्छ मलाई चाहिँ।
त्यो त त्यही त, अब तपाईँले भन्नु सर, मेयर हर्क साम्पाङ चाहिँ छिटो सेवाग्राहीलाई पनि त्यतिकै सेवा दिनुहुन्छ होइन, जनताको लागि नागरिकलाई पनि त्यत्तिकै के आवश्यकता छ त्यो उहाँहरूले गरिराख्नु भएको छ।
हजुर, एकदम एकदम। हजुर हजुर
कहिलेकाहीँ मेयर हर्क साम्पाङलाई कहिलेकाहीँ होइन, पछिल्लो समयमा चाहिँ मेयर हर्क साम्पाङलाई चाहिँ जातिवादीको पनि आरोपहरू विरोधीहरू विरोध गर्दाखेरि होइन, कहिले यो चाहिँ राईको मात्रै कुरा सुन्यो भन्छन्, कहिले क्रिस्चियन भयो अरे भनेर क्रिस्चियन हो भनेर अनेक अनेक त्यो चाहिँ सामाजिक सञ्जालमा उहाँको फोटोहरू पोस्ट आएको देखिन्छ कि।
हजुर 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 हजुर
अब तपाईँ त आफै तामाङ हुनुहुन्छ होइन, त्यो समुदायबाट तपाईँले मेयर हर्क साम्पाङलाई कसरी हेरिराख्नु भएको छ?
हजुर।
उहाँ जातिवादी हो त?
यो भन्नेलाई बिल्कुलै गल्ती भन्छु म, किनभने हामी मानिस भनेको त्यस्तो भन्नै हुँदैन। मान्छे भनेको हामी एउटै हो, सब नेपाली हो। ल धर्म भनेको मान्ने फरक फरक होला, तरिका होइन, सोचाइ फरक फरक होला, सबैको सोचाइ बुझ्न सकिँदैन होइन। तर मलाई चाहिँ के लाग्छ भने मान्ने तरिका फरक भए पनि हामीले चाहिँ त्यस्तो विरोध चाहिँ गर्नु हुँदैन। उहाँले जाति भनेर पनि छुट्याउनु भएको छैन होइन। मेरो मात्रै के अरे जातिको चाहिँ सुम्निमा पारुहाङ बन्ने भनेर पनि भन्नुभएको छैन होइन। जुनसुकै कार्यक्रममा जानुभएको छ, कार्यक्रममा पनि हरेक मान्छेलाई चाहिँ राम्रो कुराहरू गर्नुभएको छ। मलाई भन आवश्यक के छ भनेर भन्नुभएको छ। र उहाँले चाहिँ एकदम मलाई के लाग्छ भने जनतालाई मिलाएर लानुभएको छ कि कसैले पार्टी कसैले जाति उहाँले कहिल्यै पनि भन्नुभएको छैन। र दोस्रो कुरा मलाई के लाग्छ भने यो हाम्रो नेताहरूले जाति भन्छ होइन, हरेक भन्छ नि, त्यो जाति भन्ने चाहिँ हाम्रो ठुलो ठुलो नेताले मात्रै भड्काएको हो, हर्क साम्पाङले भड्काएको पनि होइन, हर्क साम्पाङले सिकाएको पनि होइन होइन। हुन त अब नेताहरूलाई गाली गऱ्यो भने अहिले के विवाद छ, एकछिनमा तँ जान्ने भनिहाल्छ होइन। हामीले अब नेपाली दाजुभाइ दिदीबहिनीहरूले कुरा गर्दाखेरि पक्रेर थुनेको देखेकै छौँ होइन। तर बोल्नकै लागि गणतन्त्र ल्यायो, तर उनीहरूलाई नै पासो भइरहेछ अहिले, बिचमा यो ल्याएछ, हामीले अब के गर्ने भनेर चाहिँ उनीहरूले टाउको समाउने विकल्प केही पनि छैन। बालेन, हर्क, गोपी हमालले गर्दाखेरि उनीहरू चाहिँ धेरै गिरिसकेको छ र काम कसरी गर्नुपर्छ भनेर उसले सिकाउनु पर्ने, उहाँहरूबाट चाहिँ उनीहरूले सिक्नुपर्ने अवस्था आइरहेको छ होइन। त्यो भएर ठुलो नेताहरूले चाहिँ हामीलाई जाति यो उस्तो यो सानो ठुलो चाहिँ उहाँहरूले छुट्याउनु भएको, हर्क साम्पाङ, बालेन शाह कसैले छुट्याउनु भएको छैन। यसमा म चाहिँ कन्फर्म छु।
हजुर, हुन्छ। अब अन्त्यमा के छ, कहिलेकाहीँ मेयर हर्क साम्पाङले सामाजिक सञ्जालमा होइन छुत्र बोलो चाहिँ त्यति नबोलिदिए हुन्थ्यो भनेर पनि चाहिँ उहाँको भनौँ न शुभेच्छुकहरूले पनि कहिलेकाहीँ पाउँछौँ, त्यसमा केही छ तपाईँले भन्नुपर्ने?
हजुर हजुर,
किनभने तपाईँ चाहिँ एकदमै समर्थक भएरै हो कि तपाईँ प्लेन चढेर होइन यहाँ श्रमदान गर्न आउनुभएको छ, पाइप तान्न भनेर आउनुभएकोले गर्दा।
मलाई त हजुर हो, म एकदम एकदम समर्थक हो। हजुर हजुर, धरान लगायत सबै मिडिया प्रायः म हेर्छु होइन।
हजुर।
हाम्रो दिपेश सरले नै सुरु गर्नुभयो पहिला, उहाँकै भिडियो हेरेको होइन।
हजुर।
दिपेश सर अब नामै दिपेश याम्फू होइन त, दिपेश याम्फू दिमागमा मेरो आवाज मनमा कहिले पनि भुल्दैन, हेर्न एकदम कहिले छुटाउँदैन है।
हजुर।
र अरू पनि मिडियालाई होइन, मलाई मात्रै होइन, फेरि मलाई मात्रै भन्यो भन्नुहुन्छ होला, हरेक मिडियालाई धरानको म जति पनि हेर्छु होइन, अब क्लिप धरान भए, ओके धरान उसको माकुम कि कसको रहेछ होइन, समीर तामाङ, अनि खै अर्को के के हुनुहुन्छ होइन, सुनसरी अनलाइन, हजुरको क्लिक धरान, अनि अर्को राजुको अनलाइन साथी के रहेछ होइन उहाँको, अनि कहिलेकाहीँ हाम्रो टक्सारको साक्य दाजुले पनि बनाउनु हुँदो रहेछ उहाँको, हरेक सबैले सम्झिन चाहन्छु कि, किनभने हजुरहरूले गर्दा नै हामीलाई देश विदेश यो हरेक ठाउँमा नै पुर्याइदिनु भएको छ।
हो। हो। ए अँ, राजेश भ्लग।
नजिक जोड्नु भएको छ होइन, एकदम राम्रो गर्नुभएको छ। र अन्त्यमा हाम्रो हर्क साम्पाङ सरलाई चाहिँ मेरो र हाम्रो आग्रह, 84मा नि उठ्नु होला, तपाईँको जित पक्का छ। समय मिलेछ भने साथ दिनु म पनि आउने नै छु त्यतिखेर पनि, र हरेक समय पनि मिल्ने साथै म आउने नै छु। र हरेक ठाउँमा के अरे जाति भड्कायो, यसो गरो त्यसो गरो भन्नेहरूलाई चाहिँ के भन्छु भने अन्तिममा तपाईँहरूले त्यो नभन्नुहोस्, तपाईँहरूले त्यो नबुझ्नुहोस्। समाज मिलाएर लानु भएको छ होइन, कहिले छेत्री, कहिले बाहुन, कहिले तामाङ, कहिले शेर्पा, कहिले राई लिम्बू भनेर भन्छ नि, त्यो एकदम गल्ती बोल्नु भएको छ तपाईँहरूले। त्यो बोल्दै नबोल्नुहोस् होइन। उहाँले जस्तो कुनै नेताले समाजमा मिलाएर मिटिङ राखेर समाज मिलाएर चाहिँ लु मेरो पछि आयो भनेर सबै जातिलाई सबै मानिसहरूलाई अगाडि काम लाउनु भएको छ नि त, बाटो देखाइदिनु भएको छ नि त। हिम्मत छ भने गरेर देखाउनु त। समाजवाद भनेर नेताहरूले भनेको छ नि, हो त समाजमा आएर तल चाहिँ कुरो गर्नुहोस् कि त्यसको के रहेछ समाजमा भनेर। समाजले प्रश्न गर्छ तपाईँलाई, त्यसको उत्तर हर्क साम्पाङले जस्तै दिनु सक्नुहोस्, म चाहिँ आग्रह गर्छु। र यहाँ क्लिक धरान र मेरो आवाज मिडियालाई धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद यहाँलाई पनि।
हस्।
हस्।